अथ मन्त्रपुष्पाञ्जलि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं सुधां सुधोपमां देव्याः श्रुत्वा इष्टफलं लभे। जय स्वस्थानी परमेश्वरी भगवती को जय, उमापति महादेव को जय, गौरी शंकर भगवान को जय। ओम नमः पार्वती पतये। हर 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 महादेव। ओम अथ श्री स्वस्थानी व्रतकथायां सप्तविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि डोलेहरूले चन्द्रावती रानीलाई भने, हे महारानी, स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देख्यौँ र तिनीहरूकै संसर्गमा हामीले पनि पूजा गर्यौँ, जसले गर्दा आउनमा केही विलम्ब हुन गयो, क्षमा गर्नुहोस्, तपाईलाई पनि प्रसाद ल्याइदिएका छौँ भनी डोलेहरूले प्रसाद दिए। डोलेहरूको कुरा सुनि चन्द्रावतीले रिसले राता राता आँखा पारेर दारा किर्दै ठुलो स्वरले गर्जँदै भनिन्, हे पापी डोलेहरू हो, तपाईँ मलाई यहाँ एक्लै छाडी कहाँ गएर के को पूजा गर्न लाग्यौ? सेवकले गर्ने कर्तव्य यिनै हुन्। यो पूजाले तिमीहरूलाई के दिन्छ? स्वस्थानी भनेकी कुन देवता हुन्? यस्तो नाम मैले सुनेकी पनि छैन। त्यसले के गर्न सक्छ र मलाई तिमीहरूले अटेर गर्यौ? वनमा छु र मात्रै, नत्र तिमीहरूलाई नमारी छोड्ने थिइनँ। यति भनी डोलीबाट ओर्ली डोलेका हातबाट उनीहरूले ल्याएको प्रसाद बाँदरले झम्टदा झम्टेर खोसी थुथु गरी थुकी गोडाले कुल्ची फालिदिइन्। बिचरा ती डोलेहरू डराउँदै आँखाभरि आँसु पारी केही पनि भन्न नसकी श्री स्वस्थानी परमेश्वरलाई मनमा सम्झी डोली बोकी आफ्नो बाटो लागे। जाँदा जाँदै लावण्य देशका नजिकै शाली नदीको पुल आधा तरिसकेका मात्र थिए। एक्कासी आकाशमा ठुलो चन्दुवा टाँगे जस्तो मेघ गरी मुसलधारे पानी पर्न लाग्यो। साथै हुरी बतास पनि आई नदीको पुल भाँची डोलेहरू सहित चन्द्रावती शाली नदीमा झरी डुब्दा भए। श्री स्वस्थानी परमेश्वरीका पूजाका प्रभावले डोलेहरू शिवरूप भई कैलाशमा गएर रहँदा भए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले उत्तम गति पाउला। चन्द्रावती चाहिँ नदीका जलभित्र जीवित अवस्थामा नै रहिन्। चन्द्रावती शाली नदीमा झरेका दिनदेखि नदीको प्रवाह पनि बन्द भयो। यसरी नदी नबगेको देखि माझीहरू एक अर्कामा भन्न लागे, यो के आश्चर्य भयो? नदीमा विशाल गोही अथवा नाग आएर पानी छेकिदिएको हो कि भनी सल्लाह गरी राजा छेउ आई बिन्ती गरे, हे महाराज, शाली नदी बग्न छाडिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्नु पर्यो। हे महाराज, विचार गर्नुहोस्। माझीहरूका कुरा सुनि राजा नवराजले मन्त्रीलाई डाकी माझीबाट सुनेको सारा वृत्तान्त सुनाएर भने, हे मन्त्री, तिमी आफै नदी किनारामा गई माझीलाई जलभित्र कुनै जन्तु छ कि जाल हानी खोजी गर भनी आदेश गरे। मन्त्रीले हवस् भनी माझीहरूलाई राजाको आदेश सुनाए। माझीहरूले जाल हालेर तान्दा जलभित्र डुबेर रहेकी चन्द्रावती जालमा अल्झिएर आइन्।
चिन्न पनि नसकिने, शरीरमा कुष्ठी उब्जिएकी, हातपाउ खसेकी, होस चेत केही नभएकी, हिलामा पुरै मुछिएकी मुडो जस्ती मानिस हो वा अरू कुनै जन्तु हो चिन्न नसकी माझीहरूले नदीका किनारामा फ्याँकी जलभित्र पसेर डुबुल्की मार्दै खोज्न लागे। यसरी धेरै खोजी गर्दा पनि केही पाउन सकेनन् र राजा समक्ष सबै कुरा बिन्ती चढाए। यी सबै कुरा सुनेपछि नवराजले आफै साली नदीका किनारामा पुगी प्रणाम गरेर, हे गङ्गे, तपाईँ किन आफ्नो प्रवाह रोकी स्थिर रहनुभयो? मबाट जानी नजानी जुन हुन गएको कुनै अपराध भए क्षमा पाऊँ, मदेखि प्रसन्न भइदिनुहोस् भनी हातमा अर्घेली नवरत्न पारो र गाईको दुध दहीसहित अर्घ दिए। यसरी राजाबाट अर्घ दिनासाथ साली नदी बग्न थालिन्। त्यो देखि राजा नवराज पनि हर्ष मान्दै दरबारमा प्रस्थान गरे। नदीका एकातिर मुडो जस्तो भएर लडिरहेकी चन्द्रावती भने छिनमा चेष्टा र छिनमा मूर्छा हुने, छिन छिनमा भोक तिर्खाले व्याकुल हुने जस्ता अनेक बाधा महाकष्टका साथ रहँदी भइन्। तिनलाई एक दिन भोकले अति नै बाधा भयो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी हातमा लिइन्, तर त्यो माटो डुङ्गो भयो। डुङ्गो नै खाउँ भन्दा हड्डी भयो, हड्डी खाउँ पनि खाउँ भन्दा खरानी भयो र खरानी नै खाउँ भन्दा ठुलो बतास आई उडाई लगिदियो। चन्द्रावती आफैलाई धिक्कार्दै मूर्छा परेर लडिन्, नाना प्रकारको दुःख सहिरहिन्। उता राजाले आफ्ना राज्यमा ब्राह्मण भोजनमा निमन्त्रणा गरिएका मध्ये नवपुरवासी कपिल गाउँका दुई ब्राह्मण पनि सो भोजमा जान भनी त्यही बाटो हुँदै आएको चन्द्रावतीले देखिन् र तपाईहरू को हुनुहुन्छ अनि कहाँ जान लाग्नु भएको हो भनी सोधिन्। ती ब्राह्मणले पनि आफू कपिल ब्राह्मणहरू भएको र लावण्य देशका राजाले बोलाएको भोजको निमन्त्रणामा जान लागेको बताए। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले खान पाएकी छैन। तपाईहरू राजाको भोजमा जाँदै हुनुहुँदो रहेछ, मलाई पनि केही खानेकुरा मागेर ल्याइदिनुहोस्। विरूप अवस्थामा मुडो झैँ बगरमा लडिरहेकी चन्द्रावतीका कुरा सुनि ब्राह्मणले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजदरबारमा के कसो कुरा हुन्छ, माग्ने मौका परेछ भने ल्याउला, आशा चाहिँ नगर भनी ती ब्राह्मणहरू गए। नवराजका राजदरबारमा राजाले मान मर्यादा अनुसार भोजन गराई ब्राह्मणहरूलाई दक्षिणा पनि दिए। भोजनपछि नवराजको गुण गाउँदै आशीर्वाद दिँदै सबैजना आफ्ना घरतर्फ जान थाले। तर नवपुरबाट आएका दुई भाइ कपिल ब्राह्मण भने बगरमा लडिरहेकी स्त्रीका कुरा सम्झिएर केही नलिई जाउँ भने त्यो पापिनी आश गरेर बसेकी होली, लिएर जाउँ भने कसरी माग्ने, लोभी पो भन्लान् कि भन्ने मनले विचार गरेर कहिले यता कहिले उता गरिरहे। कसले खान पायो कसले खान पाएन भनी चारैतिर नजर दिँदै गरेकी राजमाता गोमाले ती ब्राह्मणहरू यताउता गरिरहेको देखेर भण्डारेलाई ती ब्राह्मणहरूलाई खान पाएनन् कि अथवा दक्षिणाबाट सन्तुष्ट भएनन् सोध भनिन्। भण्डारेले पनि हे ब्राह्मणहरू, खाना पानमा केही त्रुटि भयो कि भनी सोधे। यो सुनि ब्राह्मणहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गरी तृप्ति भएर दक्षिणा पनि प्राप्त गरी सन्तुष्ट भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठी उब्जिएकी हातपाउ झरेकी एउटी विरूप स्त्रीले हामीलाई देखेर ब्राह्मण हो, तिमीहरू भोजबाट फर्किँदा मेरा लागि पनि केही खाने कुरा ल्याइदिनु, म 5 दिनकी भोकी छु भनेकी थिई। बाटो हेरेर त्यो आशा गरिरहेकी होली, यो कुरा भन्न नसकेर हामी पर्खिरहेका हौँ। ब्राह्मणहरूका कुरा सुनि भण्डारेले राजमातालाई भने, हे यो कुरा सुनि ब्राह्मणहरूले बोक्न सके जति खानेकुरा दिएर पठाऊ भनी राजमाता गोमाले भनिन्। त्यसपछि खानेकुरा लिन भण्डारे जाँदा त्यहाँ भएका सारा वस्तु रित्तिएको केही आश्चर्य हुँदै आएर गोमासित, हे राजमाता, भण्डारामा त केही पनि छैन भने। भण्डारेका कुरा सुनि गोमा भण्डारामा गएर हेर्दा केही नदेखी आफूलाई भनी राखेको भाग दिइहाल भनी आज्ञा दिइन्। भण्डारेले पनि राजमाताको निम्ति भनी ठिक पारेको भोजन लगी कपिल ब्राह्मणहरूसित, हे ब्राह्मण हो, त्यस स्त्रीको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै रित्तियो।
राखेको ठाउँमा केही पनि छैन, यो राजमातालाई भनी राखेको भाग बाँकी रहेको रहेछ, यो नै लगेर त्यो स्त्रीलाई दिनुहोला भनी सुम्पिदिए। यी दुवै ब्राह्मणहरू शर्मका साथ त्यो खानेकुरा लिई दरबारबाट बाहिरिए। ती ब्राह्मणहरू निस्किन साथ दरबारभित्र अघि जे जो जहाँ जहाँ थियो त्यस्तै फेरि फेरि परिपूर्ण भयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री स्वस्थानी व्रत महात्म्य नाम सप्तविंशोऽध्यायः। श्री स्वस्थानी परमेश्वरी को जय, उमापति महादेव को जय, गौरी शंकर भगवान को जय, श्री स्वस्थानी व्रत कथा को जय। नमः पार्वती पतये, हर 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 महादेव शम्भो।